कतिपय मान्छेहरू दुई परिवारलाई जुदाउने, बजाउने अनि भड्काउने, त्यो नानीको भविष्य उज्जवल हुनुपर्छ है। कसैले हात लम्काउने, आँखा चम्काउने काम गर्न नपाओस्, नखेलोस्। आज ती नानी 7 दिन भएछ स्कुल नगएको। आमाले पनि वास्तवमा आफ्नै छोरी, यो दुनियाँमा आमाले कहिले पनि सन्तानको अपहरण गर्दिनन्। यो शब्द पनि गलत प्रयोग भएको छ। म तपाईँलाई क्याटेगोरिकली भन्न चाहन्छु, उहाँहरूको प्रेम भयो, प्रेम हुँदाखेरि चाहिँ एकदमै आकाशको जुनतारा झारिदिन्छु भन्ने स्थिति जस्तो थियो, अहिले बङ्गारा झारिदिन्छु भन्ने टाइपमा एकदमै ठुलो भाले जुदाई भइरहेको मैले देखेको छु। हेर्नुहोस्, साँडेको जुदाई बाच्चाको मिछाइ नहोस्। यहाँ श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्थ्यो पहिला, अब अहिले परालको आगोलाई ठुलो आगोको मुसो बनाउन खोज्नु हुँदैन। म यही भन्न चाहन्छु कि त्यो दुई परिवारको समझदारी, त्यो दुई परिवारको शान्ति, सुख, अमन चयनसँग खुसीको भविष्य गाँसिएको छ, दुवै परिवारको भविष्य गाँसिएको छ। खबरदार, त्यहाँ तिललाई पहाड बनाउने कोसिस नगरियोस्।
दर्शकबिन, यति बेला तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ पुण्य गौतम हुनुहुन्छ, जो चाहिँ PhD scholar हुनुहुन्छ, त्यसै गरी राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। र अहिलेको यो युट्युबहरूको माहौल हेर्नु पर्दाखेरि चाहिँ ललितपुरको एउटा घटनालाई लिएर जो चाहिँ 6 वर्षीय छोरी र एउटा परिवारहरू बिचको कुराहरू छ त्यो चाहिँ निकै भाइरल भइरहेको छ। त्यसै बिचमा चाहिँ पुण्य गौतम दुवै पक्षको परिवारमा गएर भेटिसक्नु भएको छ, उहाँले कुराकानी पनि गरिसक्नु भएको छ। आखिर दुई परिवारमा उहाँले गएर के बुझ्नुभयो, के के कति कुराहरू बुझेर आज आउनुभएको छ, त्यही सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
यति बेलाको माहौललाई हेर्नुपर्दा ललितपुरको एउटा घटनाले नै छ्यापछ्याप्ती छ होइन, त्यसमाथि पनि हजुर दुवै पक्षको परिवारलाई भेटिसक्नु भएको छ।
हजुर,
हिजो चाहिँ हजुरले हेर्नुपर्दा श्रीजयाको परिवारमा गएर केही कुराकानी बुझ्नुभयो, त्यहाँ जाँदा चाहिँ हजुरले के कति कुराहरू बुझेर आउनुभयो?
दुवै परिवारको बिचमा गएर मैले सबै कुरो बुझेँ, साङ्गो पाङ्गो तथ्य बुझेँ। दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। र निश्चित रूपमा कतिपय मान्छेले के ठानेका थिए भने पुण्य गौतम एउटा फ्यामिलीमा जान्छ, त्यहाँ टक गर्छ, नेगोसिएसन गर्छ र त्यही आधारमा निष्कर्ष निकाल्छ भनेर त्यो सोच्नु भएको थियो। वास्तवमा अब दुई हातले ताली बज्छ, दोहोरो रोटी पाक्छ, एकोहोरो रोटी पकाउनु हुँदैन भन्ने मान्यतामा म सुरुदेखि अडान राख्छु, दृढतापूर्वक त्यसमा आफ्नो मत राख्छु। हो, निश्चित रूपमा अहिले केन्द्रबिन्दुमा सबैको ल्याम्पलाइटमा आँखाको नानी जस्तो भएर ती सानी नानी, अद्वितीय अद्भुत प्रतिभाको धनी, सधैँ पढाइमा टप हुने 5 वर्षीय नाबालिका नानी खुसी कार्की सुवेदी अहिले केन्द्रमा छिन्। उनको खुसी, सुख, उमङ्ग, हाँसो, उज्जवल भविष्यको कामना हामीले पनि गरिरहेका छौँ। तर कतिपय मान्छेहरू दुई परिवारलाई जुदाउने, बजाउने अनि भड्काउने, अनेक नानावलीका अनेक खालका खिसीटिउरीहरू गर्ने, जोक्सहरू बनाउने अनि धमिलो पानीमा माछा मार्न चाहने अनि जुदाउने र बजाउने खैराती मास्टर जस्तो भूमिका निर्वाह गरिरहेका छन्। मेरो भूमिका चाहिँ के हो भने खबरदार, त्यो परिवार जो डिभोर्स त गरिसकेको छ, नदीको दुई किनारा कानुनी रूपमा भइसकेका छन्, श्रीजया र अनि त्यसपछि विजय सुवेदी हो, विजय सुवेदीले अर्को घरबार गर्न पनि भ्याइसकेका छन्। तर त्यो नानीको भविष्य उज्जवल हुनुपर्छ है। कसैले हात लम्काउने, आँखा चम्काउने काम गर्न नपाओस्, नखेलोस्। आज ती नानी 7 दिन भएछ स्कुल नगएको। मलाई त ती नानीको चिन्ता छ, हाँसी खुसी एकदम, नाम पनि खुसी छ। त्यस कारणले गर्दाखेरि दुई परिवारको बिचमा यो जुङ्गाको लडाइँ, भाले जुदाई, अनि त्यसपछि तपाईँलाई थाहा छ जोरीपारी हाँसेका छन्, जग हँसाई नगरौँ अनि लहरो तान्दा पहरो गर्जिने कुरा पनि यहाँ हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो दुई परिवार बिच मैत्री, शान्ति, समझदारी होस्, उनीहरूको बिचमा एउटा समझदारी होस् भन्नको निम्ति म दुवै परिवारमा गएँ।
सबैजनाको यही कामना छ कि खुसीको भविष्य चाहिँ उज्जवल होस् र दुवै परिवार मिलेर जाओस् भन्ने कामना सबैले गरिरहेका छन्।
हजुर
तर पनि हेर्दाखेरि चाहिँ दुवै परिवारले एकअर्कालाई ब्लेम लगाइरहनु भएको छ। केटा पक्षले भन्नुहुन्छ केटीको गल्ती हो, केटी पक्षले भन्नुहुन्छ केटाको गल्ती हो। तर हजुर चाहिँ स्वयं जानु भएको छ, दुवैजनासँग कुरा गरिसक्नु भएको छ होइन?
हजुर।
श्रीजयाले चाहिँ हजुरलाई के भन्नुभएको छ र उहाँको कुरा चाहिँ हजुरलाई कतिको सत्य लाग्यो अथवा के बुझ्नु भएको छ, छोरीलाई चाहिँ किन चाहिँ तानातान भइरहेको छ, यस विषयमा चाहिँ क्लियर गरिदिनु न।
अब यस्तो इमोसनली अट्याचमेन्ट भयो छोरीप्रति। अब हेर्नुहोस्, आमाको हक नेचुरली पहिलो लाग्छ सन्तानप्रति, यो कसैले सिकाइरहनु पर्दैन, यो नेचुरल लले पनि भन्छ। तर त्यो कुरा के छ भने 10 धारा दुध खुवाएर 10 महिना कोखमा राखेर जुन ममतामयी आमाले आफ्नो आँखाको नानी जस्तै सन्तानलाई जन्म दिइन्, ऊप्रतिको ती नानीप्रतिको लगाव आमालाई हुनु ठिकै हो। मैले त्यहाँ भनेको पनि थिएँ, घिउ कहाँ पर्यो थालै भयो, सन्तुष्ट भयो हुन्छ। ए बाबा, एउटी बच्ची सानी फुल जस्तै सुन्दर खुसी आफ्नो आमाको काखपोल्टामा लुटपुटिन गएकी छिन्। यसमा कसैले तनाव लिनुपर्ने कारण छैन। मैले यही कुरा क्याटेगोरिकली स्पष्ट रूपमा भनेको छु। त्यही भएर त आमाको महिमा हेर्नुहोस्, नारी स्वरूप भनेको स्त्रीको सबैभन्दा उत्कृष्ट स्वरूप हो। एउटी नारी आमा हुन्छन्, दिदी हुन्छन्, बहिनी हुन्छन्, अनेक हुन्छन्, तैपनि आमाको स्वरूप भनेको पूजनीय, ढोगनीय, स्तुत्य, महान छ। त्यस कारणले गर्दाखेरि आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका श्रेष्ठ नागरिक पनि आमाको विषयमा वर्णन गर्न सक्दैनन् भनेर त्यतिकै भनिएको होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता त्यसै भनिएको होइन। त्यस कारणले गर्दाखेरि आमा एउटा स्तुत्य स्वरूप हो र आमाको लागि आफ्नो सन्तान अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। त्यसैले गर्दा आमाले मुद्दै लडेर पनि आफ्नो बच्चालाई क्लेम गरिन्। तर यसको मतलब म के देख्छु भने दुवै परिवारको बिचमा यो अनावश्यक टसल भइरहेको छ। अनि पिताको तर्फबाट पनि आफ्नै रगत त्यहाँ दान छ, आफ्नै वंश हो, आफ्नो वंश वृक्षभित्रको एउटा कुल दीपिकाको रूपमा खुसी आएकी छिन्। आफ्नो मुटुको टुक्रा जस्तो हिरा तुल्य, एकदमै मुटु कलेजोको टुक्रा जस्तो त्यो सन्तान जसलाई उनीहरूले 10-11 महिनादेखि गोद लिएका छन्, काखपल्टामा राखेका छन्, हुर्काई बढाइ गरेका छन्। त्यो परिवारमा उनीहरू झलझली ती दिनहरू नोस्टाल्जिक भएर सम्झन्छन्। खुसी यहाँ नाच्थिन्, खुसी त्यहाँ हाँस्थिन् आदि इत्यादि भनेर उनका विभिन्न त्यो डलहरू, पुतलीहरू पनि सजाइएका छन्, खेलौनाहरू पनि। त्यस कारणले गर्दाखेरि अहिले अदालतले एउटा फैसला दियो। फैसलामा के भनिएको छ भने अहिले छोरी आमासँग रहनु, तर बेला बेलामा भेट्न दिनु, दुवै पक्षलाई भेट्न दिनु, माया सेयरिङ गरे हुन्छ, केयरिङ गरे हुन्छ। अनि अर्को कुरा के छ भने
तर त्यस्तो त अझै पनि भएको छैन। हजुरबुवा हजुरआमा जाँदाखेरि भेट्न दिएको छैन भन्नुभएको छ र भिडियो कल गर्दाखेरि पनि अब नातिनी हो, उहाँले पाल्नु भएको, मजाले कुरा गर्न मन लाग्छ होला, तर पनि उहाँलाई चाहिँ मजाले कुरा गर्न दिएको छैन भन्ने कुराहरू आइरहेको छ होइन?
हजुर
के कति बुझ्नुभयो यस विषयमा चाहिँ?
अब यस्तो हो, त्यो कुरा वास्तवमा यस्तो हुनु हुँदैन। दुवै पक्षको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। दुवै पक्षको बिचमा जुङ्गाको लडाइँ गर्नु हुँदैन, गाड कोराको भुँडी फोराफोर गर्नु हुँदैन भनेर हामीले पनि स्पष्ट रूपमा भनिसकेपछि आजैको कुरा पनि म तपाईँलाई गर्न चाहन्छु। आज इन्टरभ्यू भयो, हजुरबा हरिकृष्ण सुवेदीजी आफ्नो नातिनी भेट्न जानुभयो, बडो प्रफुल्ल मुद्रामा फर्किनुभयो र श्री जयाजीले पनि मलाई फोनमा के बताउनु भयो भने भेट त भएन आज, तर हजुरबा र नातिनीको बिचमा मिलन भयो, भेटघाट भयो, त्यसकारण एउटा सौहार्द वातावरण भयो। अब धेरै मिडियाबाजी नगरौँ, हङ्गामा नगरौँ, चिया कपमा तुफान नचलाउँ, यस विषयलाई तिललाई पहाड जस्तो गराएर एकदम अतिशयोक्तिपूर्ण अतिरञ्जित तरिकाले प्रस्तुत पनि नगरौँ भन्ने उनीहरूको मत छ। मेरो विचारमा के लाग्छ भने तपाईँ मिडियाकर्मी साथीहरूको कारण पनि त्यो दुई परिवार बिचको द्वन्द्व जुन छ नि, त्यो एक ढङ्गले हिंसात्मक पनि हुन सक्थ्यो, डरलाग्दो द्वन्द्व पनि हुन सक्थ्यो, तर अब त्यो खतरा टर्यो। मलाई जहाँसम्म लाग्छ दुवै यो परिवार वास्तवमा निर्दोष भावनाको रहेछ। दुवैको बिचमा अनावश्यक मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्नको निम्ति केही खुराफाती दिमाग भएका षड्यन्त्रकारीहरू, पेलपाल झलझल ठेलठालमा विश्वास गर्नेहरू, अनि त्यसपछि ऐरे गैरे नथुखैरे कुडाकर्कट झार पत्कर जस्तो मान्छेहरूलाई अनेक किसिमको तानाबाना बुनेर मान्छेहरूलाई हेप्ने, पिट्ने, कुट्ने, लुट्ने टाइपको मानसिकताका ती दूषित मानसिकताका जो मान्छेहरू हुन्छन् नि, तिनीहरू बिचमा लाउके पल्टेर कच्चा ज्ञानको पण्डित भएर दुई परिवारको बिचमा।